99% नेपाली जनता राजाको पक्षमा छन् भनेर मैले भनेको छु। र राजा ल्याएनन् भने बालेन शाह र रविको पनि कार्यकाल 18 महिनाभन्दा बढी टिक्दैन। विदेशीको हस्तक्षेप रोक्ने एक मात्र शक्तिशाली संस्था छ, त्यो भनेको राजसंस्था हो। त्यो राजाको सिरपेच मात्रैले तपाईँको अमेरिका, बेलायत, भारत र चिनको मुटु काप्ने गर्छ राज्य। त्यति वेटदार चिज हो क्या राजदण्ड र सिरपेच। त्यो संस्थालाई बालेनले ल्याएनन्, मेरो संविधानमा त छैन भनेर रविले भने यिनीहरूले आफ्नो खाल्टो आफै खन्दैछन्। शपथ लिँदै गरेको बालेन शाहले कुपात्र, अपवित्र पात्र जो वास्तवमै नेपालकै होइन भनेर पनि अग्रज कम्युनिस्ट नेताहरूले भनिसकेका छन्। उनका सम्पूर्ण स्वसाधन र तपाईँको सम्पत्ति अनि छोराछोरीहरू सारा परिवार तपाईँको विदेशमा छन्। रामनवमीको पवित्र दिनमा शपथ खाने तर अपवित्र पात्र शपथ खाइदिँदाखेरि यो एकदमै अपसगुन हुन्छ बालेन शाहलाई। श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको हातबाटै शपथ ग्रहण गरेको राम्रो। त्यो भएन भने तपाईँको नेपालको तपाईँको सबैभन्दा ठुलो धर्मगुरुलाई बोलाएर, सबैभन्दा ज्येष्ठ नागरिकलाई बोलाएर शपथ खाए पनि भयो। बालेन शाह लगायतको सुदन गुरुङ पनि यो संविधानको विपक्षमा थिए जेनजी आन्दोलनमा। सुशीला कार्कीले मात्रै बचाएकी संविधान हो यो। सुशीला कार्कीले मात्रै बचाएको आन्दोलन त सुशीला कार्कीले गरेकी थिएनन् नि, होइन? बालेनको सहयोगमा उनी प्रधानमन्त्री बनेको थिइन्। यो संविधान त त्यतिखेरै जल्यो राज्य, जुन बेला सिंहदरबार जल्यो, जुन बेला सर्वोच्च अदालत जल्यो, जुन बेला तपाईँको संसद भवन जल्यो, संविधान त त्यतिखेरै जलेको नि जति बेला तपाईँको 76 जनाले बलि चढाए। यो संविधान विरुद्ध बलि चढाएको नि आफूलाई। संविधान त्यतिखेरै जल्यो जतिखेर बालुवाटारबाट प्रधानमन्त्री भाग्यो। संविधान त्यतिखेरै जल्यो जतिखेर शीतल निवासबाट राष्ट्रपति भन्ने दलपति भाग्यो। यही संविधानलाई मानेर बालेन अगाडि बढ्छन् भने यो सबैभन्दा ठुलो यिनको कार्यकालको अपसगुन हो। छिमेकी मुलुकहरूले तपाईँको काउन्टर दिन सुरु गरिसके, होइन? नेपाली जनताको अपार साथ छ बालेन शाहलाई, यसमा दुई मत छैन। उनको नाम मात्रले दुई तिहाई बहुमत आएकै हो।
महेन्द्रले खोलेका सबै उद्योगलाई अब पुनर्जीवित बनाउँछन् त, अब पुनः सुचारू गर्छन्।
त्यो तपाईँलाई शङ्का छ र यसमा भने तपाईँ किन आउनु पर्यो त बालेन राजनीतिमा, वा तपाईँ हामी राजनीतिमा किन आउनु पर्यो? योभन्दा ठुलो मौका कहिले हुनसक्छ बालेन रविलाई? जसरी राजा महेन्द्रले नबोली भारतीय सैनिक क्याम्प 17-17 ठाउँमा हटाए नि, हो त्यसै गरी नबोली यो समस्या समाधान गर्न सक्छ। यदि बालेनलाई पनि असमर्थ भयो र अप्ठ्यारो भयो भने उनले हामीसँग सम्पर्क गरे हुन्छ। यी सम्पूर्ण कुराहरूको योजनाबद्ध रूपले बालेनलाई सफल बनाउनको लागि हामी साथ दिन तयार छौँ। यदि केपी ओलीलाई कारवाही हुन्छ, शेरबहादुर देउवालाई कारवाही हुन्छ, लगायतको 46 सालदेखिको सबै भ्रष्टहरूलाई, यस्ता खालको विवादास्पद पात्रहरूलाई कानुनको कठघरामा ल्याइन्छ भनेर उद्घोषै गरेको छैन रवि लामिछानेले। यो अवस्थामा रविकै मान्छे भयो भने पनि यिनी पनि जाने जेल नै।
अनि रविलाई पनि त मुद्दा नचलाउने भनेर फिर्ता लिनुभएको छ नि अस्ति सम्पत्ति शुद्धिकरणको।
त्यो बालेनलाई त्योसँग केही मतलब छैन। बालेनले आफ्नो काम गर्छ। प्रधानमन्त्री बालेन शाह हो, यिनले जाने भनेको जेल हो। यदि तपाईँले भनेको कुराहरू अनुसार उनी रङ छिन् भने अब यिनले जेल जान तयार भएर बसे हुन्छ।
रङ भन्दा नि मुद्दा फिर्ता लिने निर्णय नै गरिसक्नुभयो नि त, रङै त होइन नि।
होइन, यता यसको मुद्दा, उता 7 अरबको कुरा के त? अनि त्यसको छानबिन गर्दैन होला त बालेनले। यही प्रवृत्तिबाट अगाडि बढेको कारणले आज केपी ओली, प्रचण्ड, देउवाहरूलाई नेपाली जनताले बढारेका छन्। यिनीहरूको लागि 18 वर्ष कुरे होलान्, तपाईँहरूलाई 18 महिना पनि कुर्दैनन् मित्र। त्यसकारणले जनताको मन जित्नलाई सहकर्मी साथीले जति अपराध गरे भने त्यसलाई ढाकछोप गर्ने काम गरे भने जनता ठ्याक्कै उल्टो एगेन्स्टमा जान्छन् र अर्को नयाँ रेभोल्युसन हुन्छ, त्यसको नेतृत्व नै हामी गर्छौँ। नेपाली सेनालाई दोष देखाउँछ क्या, ती सबै अपराधी हुन्। नेपाली सेना मात्रै एउटा यस्तो संस्था छ जहाँ अहिलेसम्म राजनीति छिरिसकेका छैन। यिनीहरूले प्रयास चाहिँ धेरै गरे, तर सेनाले त आफ्नो काम गर्यो नि त। भारतले म सेना पठाउँछु है त्यस्तो अवस्था आयो भने भनिरहेको थियो, चाइनाले त्यही भन्दै थियो, अमेरिकाले गिद्धे नजरले हेरिरहेको थियो। सबै कुरालाई कति राम्रो म्यानेज गरेर सेनाले आज चुनाव पनि गराएर शान्तिपूर्ण रूपले बालेनलाई दुई तिहाईको प्रधानमन्त्री सुम्पिँदैछ। यो कसले सुम्पेको तपाईँलाई थाहा छ? नेपाली जनताले मत दिए र यो सुम्पिने काम नेपाली सेनाले गर्यो। सुशीला कार्कीले गरेको हो? खोल्चाङ खोल्चाङ गर्दै गर्न सक्थिन्। प्रधानमन्त्रीको रूपमा उनी एउटा मूर्ति मात्रै थिइन्। खबरदार गर्न चाहन्छु कसैलाई पनि, 1 करोडभन्दा बढी नेपाली जनता बेच्यो, प्रजातन्त्र आएपछि कुरा गरेको, 1 करोडभन्दा नेपाली जनता बेच्यो, देशको असली शासकलाई पाखा लगायो। नेपाली जनता, राजा र नेपाली सेना मिलेर बनाएको देशमा अब एउटै संस्था छ, एउटा चट्टान झैँ उभिएको नेपाली सेना। त्यो सेनालाई पनि बदनाम गराएर यो देश खान खोज्दैछ कुनै न कुनै रूपले विदेशी शक्ति राष्ट्रहरू।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु एकदम, म उत्साहित छु।
जस्तो अब रामनवमी नजिकिएको छ, विशेष गरी त बालेनले प्रधानमन्त्रीको रूपमा शपथ खाने तीव्र तयारी भइरहेको छ।
अब बालेन शाहले शपथ खाने साथ ककललाई कर्याप झ्याप पार्छ नि बाट सुरु गरे।
यो ब्लुप्रिन्ट तयार भइसकेको छ उसको। उसले गर्ने निर्णयहरूमा चाहिँ मलाई जहाँसम्म लाग्छ ट्रेड युनियनहरू पहिले नै खारेज गराउँछ, किनकि यो पुराना दलहरूको सबैभन्दा शक्तिको रूपमा रहेको यिनीहरू नै छ। यिनीहरूको भातृ सङ्गठन लगभग कोल्याप्स बनाउँछ बालेन शाहले। त्योभन्दा अगाडि नै तपाईँको 1170 जनाभन्दा बढी काङ्ग्रेस एमालेबाट राजनीतिक नियुक्ति लिएर ब्रह्मलुट गरेकाहरूको त लगभग तिनीहरूको सर्वनाश गर्ने प्लान बनाइसकेको छ। अहिले सौहार्दपूर्ण वातावरण पहिले नै राजीनामा दियो, होइन भने अब सरकारले राजीनामा दिन बाध्य बनाउने र त्यसपछि छानबिन गरेर जेल हाल्ने प्रक्रियामा गयो भने झनै गाह्रो होला भन्ने सन्देश दिइसकेको छ। मेरो सन्देश चाहिँ के छ भने सायद हेरेर रामनवमीको दिन शपथ लिँदै गरेको बालेन शाहले कुपात्र, अपवित्र पात्र जो वास्तवमै नेपालकै होइन भनेर पनि अग्रज कम्युनिस्ट नेताहरूले भनिसकेका छन्, उनका सम्पूर्ण स्वसाधन र तपाईँको सम्पत्ति अनि छोराछोरीहरू सारा परिवार तपाईँको विदेशमा छन्। अब जेनजी आन्दोलनपछि ज्यान जोगाउन सबैभन्दा पहिले भागेका राष्ट्र प्रमुखले त राष्ट्र जोगाउने बाटोमा लाग्नुपर्ने थियो नि त, तर शीतल निवासबाट भागेका, आर्मीको शरणमा गएका, दशौँ दिनपछि मात्रै अनुहार देखाउन आएका पात्रबाट त्यो अपवित्र पात्र हो। एकदमै पवित्र दिन जस्तै रामनवमीको पवित्र दिनमा शपथ खाने, तर अपवित्र पात्र शपथ खाइदिँदाखेरि यो एकदमै अपसगुन हुन्छ बालेन शाहलाई, होइन? यसलाई कसरी हुन्छ प्रक्रिया पुऱ्याएर बरु 5 दिन ढिलो गर्ने शपथलाई, तर श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको हातबाटै शपथ ग्रहण गरेको राम्रो। त्यो भएन भने तपाईँको नेपालको तपाईँको सबैभन्दा ठुलो धर्मगुरुलाई बोलाएर, सबैभन्दा ज्येष्ठ नागरिकलाई बोलाएर शपथ खाए पनि भयो।
तर संविधानले त अब जुन नयाँ सरकार बन्दै गर्दा जो प्रधानमन्त्रीमा नियुक्त हुन्छ उसले त राष्ट्रपतिको हातबाट शपथ लिने व्यवस्था छ नि, होइन र?
होइन, बालेन शाह लगायतको सुदन गुरुङ पनि यो संविधानको विपक्षमा थिए जेनजी आन्दोलनमा। सुशीला कार्कीले मात्रै बचाएकी संविधान हो यो, है। अहिले अरू अरू कुरा पनि सुशीला कार्की बखेडा झिक्दैछिन्, यो कुरा हामी पछि बहस गरौँला नै। सुशीला कार्कीले मात्रै बचाएको आन्दोलन त सुशीला कार्कीले गरेकी थिएनन् नि, होइन? बालेनको सहयोगमा उनी प्रधानमन्त्री बनेका थिइन्। यो संविधान त त्यतिखेरै जल्यो राज्य, जुन बेला सिंहदरबार जल्यो, जुन बेला सर्वोच्च अदालत जल्यो, जुन बेला तपाईँको संसद भवन जल्यो, संविधान त त्यतिखेरै जलेको नि जति बेला तपाईँको 76 जनाले बलि चढाए। यो संविधान विरुद्ध बलि चढाएको नि आफूलाई, होइन? शहादत दिए, वीरगति प्राप्त गरे। संविधान त त्यतिखेरै ध्वस्त भएको, जलेको। संविधान त्यतिखेरै जल्यो जतिखेर बालुवाटारबाट प्रधानमन्त्री भाग्यो। संविधान त्यतिखेरै जल्यो जतिखेर शीतल निवासबाट राष्ट्रपति भन्ने दलपति भाग्यो। यही संविधानलाई मानेर बालेन अगाडि बढ्छन् भने यो सबैभन्दा ठुलो यिनको कार्यकालको अपसगुन हो राज्य। र यसलाई छिमेकी मुलुकहरूले तपाईँको काउन्टर दिन सुरु गरिसके, होइन? नेपाली जनताको अपार साथ छ बालेन शाहलाई, यसमा दुई मत छैन। उनको नाम मात्रले 2/3 बहुमत आएकै हो, नाम मात्रले। बालेन शाहले स्ट्याटस लेखेकै कारणले जेनजी आन्दोलन भएको, यसमा दुई मत छैन। तर त्यो आन्दोलनको उपलब्धिलाई तपाईँको मिट्टीमा मिलाउने काम गरेन सुशीला कार्कीले। अर्को क्रान्ति स्वरूप चाहिँ यो चुनाव मार्फत बालेनलाई 2/3 प्रधानमन्त्री बनाएका हुन् नेपाली जनताले।
अनि जस्तो अघि अब एकै झड्कामा अब कर्मचारी ट्रेड युनियन, अब योभन्दा पहिलाका सरकार दलहरूले नियुक्ति गरेका कर्मचारी खारेजीदेखि विद्यार्थी युनियन खारेज बालेनले गर्ने तयारी भन्दै गर्दा विद्यार्थी सङ्गठनहरू त्यहाँका नेताहरू बोल्न थालिसके नि, यदि विद्यार्थी युनियन खारेज भयो भने बालेनलाई खारेज गर्छौँ, सडकमा ल्याउँछौँ, खेच्छौँ, फाल्छौँ, थुत्छौँ भनिसके।
बिचरा बोल्न पाइयो। अब हात्ती बजारमा हिँडिसकेपछि गाउँमा बजारमा जब हात्ती हिँड्छ नि, छेउछाउमा कुकुरहरू भुक्ने गर्छन् क्या, भुसिया कुकुरहरू। अहिले उनीहरूको औकात त्योभन्दा माथि छैन। यिनीहरूले लुटतन्त्रलाई, अपराध तन्त्रलाई, भ्रष्टाचार तन्त्रलाई बढावा दिने काम गर्छन् भने सरकारबाट बालेनले कारवाही के गर्छन् थाहा छैन, जनताले जनस्तरबाट कारवाही गर्छन्, बाँकी राख्दैन।
होइन, ती विद्यार्थी युनियन जस्तो भाद्र 23 र 24 गते जुन राज्य सत्ताले विद्यार्थीहरूको टाउकोमा ताकी ताकी गोली हानेर मार्यो, त्यतिखेर चाहिँ कहाँ गएका थिए ती सङ्गठनहरू? आफ्ना विद्यार्थीहरू मारिँदै गर्दा किन चुइक्क बोलेनन्?
होइन, तपाईँको यो शेरबहादुर देउवा र केपी ओली नामक तपाईँको काङ्ग्रेस र एमाले को डाका समूह छ नि, त्यो समूहका तपाईँका भविष्यमा त्यस्तै डाका बन्ने पात्रहरूले बोलेको कुराहरू हुन्। नेपाली जनताले त्यस्तालाई छोड्दैनन्। बालेन शाहले यस्ता भुसुनाहरूको कुरालाई वास्ता पनि नगरी देशको पक्षमा हिँड्छन्। बालेन शाह लड्न त आइसक्यो त, उत्तर र दक्षिण छिमेकी नै आइसक्यो नि अहिले। तपाईँको उनको प्रधानमन्त्री बनी शपथ लिइसकेकै छैनन्, तपाईँको उता लिम्पियाधुरा लिपुलेकमा व्यापार नाका खोल्ने भनेर एउटा हाउगुजी फैलाउन थालिसक्यो
ए त्यो बालेन शाहलाई चकमा दिनको लागि हो जुन नेपाली भूमि जुन मिचिएको छ होइन, इन्डियाले रजगज गरिरहेछ, विशेष गरी लिम्पियाधुरा लिपुले कालापानी नक्सा त नेपालले छापिरहेछ, चुच्चे नक्सा पनि बनायो, पछि पढ्न नमिल्ने ओली सरकारले पनि बनायो।
हो नि। अब यिनी कसैको लागि, यिनी कसै
जुन हिजोबाट सञ्चालनमा गरे सुटुक्क नेपाललाई थाहै नदिई नेपालको भूमिमा इन्डिया र चाइनाले जुन व्यापारिक मार्ग त्यसले बालेन शाहलाई चकमा दिइरहेछ।
होइन बालेनलाई काउन्टर दिने प्रयास गरेको, किनकि यिनीहरूले दिन खोजेको दबाब, वैदेशिक हस्तक्षेपको जुन एउटा निरन्तरता बालेनमाथि पनि कोसिस गरेका थिए। बालेनले यिनीहरूको केही पनि कुरा सुनेका छैनन्, ध्यान दिनुहोस् है। नभए आजै आएर जब 3 दिनपछि बालेनको शपथ छ होइन, आजै आएर यो कुरोलाई किन सार्वजनिक गरियो, किन मिडियाबाजी गरियो, इन्डियन मिडियाहरूमा नेपालीहरूमा अहिले छ्यापछ्याप्ती यसलाई प्रेसर किन दिइयो? अनि यिनीहरूले तिमीहरूले यति धेरै ठाडो हस्तक्षेप गर्छौ, नेपालको भूभाग प्रयोग गरेर चाइना र इन्डिया मिलेर आफू खुसी त्यो बाटो प्रयोग गर्छ र नेपाललाई बाध्य बनाइरहेको छौ तिमीहरूले अनि अमेरिकी इन्भल्भमेन्ट भित्राउनको लागि तिमीहरूले बाध्य बनाएको हो के? आवश्यक पर्थेन नि, हामी हरेक कुरा प्रोजेक्ट रोकिदिन्थ्यौँ होला अमेरिकाको, तर तिमीहरूले चाहिँ के गर्यो त्यो हाम्रो देशको लागि? यो प्रश्न चाहिँ बालेनले गर्छ, अब नेपाली जनताले गर्छ। तिमीहरू नेपाली भूभागलाई लुट्ने होइन, ठुला देशको हुर्मत दिएर होइन हेप्ने दुष्प्रयास गर्ने, तर अन्दाज छैन कि उत्तर कोरिया नेपालभन्दा 25,000 हेक्टरले सानो देश हो राज्य। यो देशमा नेपाली जनताको राष्ट्रियता वास्तवमा नेपाली जनताले बुझ्यो र त्यही रगतलाई निरन्तरता दियो भने नि चाइना र भारतलाई त त्यतिखेर हराएको हो नि त हामीले। इभेन तपाईँको चाइना जापानले आक्रमण गरिरहेको अवस्थामा तिब्बत हुँदै हामी चाइना कुतीसम्म पुगेको हामी, अनि यता त भारतको त गङ्गा नदीसम्म किला काँगडा टिस्टासम्म पुगेको होइनौँ र आजभन्दा 3 गुणा ठुलो नेपाल भएको होइन र यही जनता हो नि त भिड्ने। त्यतिखेरकै विशाल भारत हो नि त भारत र चाइना। भने अर्थ यिनीहरूले बाध्यात्मक परिस्थितिमा नेपालीको त्यही रगत फेरि एउटा हुन्छ नि उमाल्ने काम गर्दैछन्। त्यो भएको खण्डमा टुक्रा टुक्रा हुने भनेको भारत र चाइना नै हो।
होइन, जस्तो बालेनले महानगरको मेयर हुँदै गर्दा ग्रेटर नेपालको नक्सा राखेर इन्डियालाई च्यालेन्ज दिँदै थिए। अब बालेनको शपथ तयारीमै अब नेपालकै भूमिमा स्वतःस्फूर्त व्यापारिक मार्ग खुला, असर कति छ अब?
होइन, त्यो बालेनलाई प्रभाव पार्न खोजेको। जस्तै तपाईँ ध्यान दिएर सुन्नुहोस् है, जसरी अघिल्लो सरकारका नेताहरू काङ्ग्रेस एमाले माओवादीका सरकार प्रमुखहरूलाई, प्रधानमन्त्रीहरूलाई, मन्त्रीहरूलाई, नेताहरूलाई जसरी प्रभाव पार्न खोजिरहेको थिए नि वैदेशिक हस्तक्षेपको प्रभाव भारत र चाइनाले, त्यो चाहिँ बालेन सामु अहिलेसम्म यिनीहरूको कुनै पनि प्रभाव छैन, निष्प्रभावी छ। ऊ कसैलाई सुन्नेवाला छैन, ऊ कुनै होटेलमा जो पाए त्यही विवादास्पद पात्रकोमा गएर मिटिङ गरिरहेको छैन। यति गोप्य रूपले ब्लु प्रिन्ट तयार गर्दैछ देशको सवालमा, ठ्याक्कै राजा महेन्द्र नीतिमा जस्तो लाग्छ है मलाई राज्य। बुझ्नुभयो नि, राजा महेन्द्रको शालिग हेर्दै तपाईँको नारायणतिर फर्केर उनी देशको निर्माण प्रक्रियामा अगाडि बढेका छन्। किनभने विध्वंस भएको देशलाई बचाउनु छ नि त उसलाई त, होइन? चरम वैदेशिक हस्तक्षेप त रोक्नु छ नि त। त्यसकारण उनी अनावश्यक भेटघाट र यो सामान्य टिका टिप्पणीमा नरहेर नि आफ्नो शपथ ग्रहणलाई भव्य सभ्य बनाउन खोज्दैछन्। अब आओस् नआओस् थाहा छैन, स्वयं छिमेकी राष्ट्रका प्रमुखहरूलाई पनि त निमन्त्रणा बोलाइएको भन्ने समाचारहरू हामीले सुन्दैछौँ। आधिकारिक हो होइन, आफ्नो ठाउँमा छ होइन। अब उनीहरूले प्रयास गरेछन् बालेन भेट्ने, बालेनले भेटै दिएको छैन। चिनिया टोली आएको, भारतीय टोली आएको कुरा त हामीसँग लुकेको छैन नि त। तर बालेनले बाल दिएको छैन। यसो बालेनले चिनिया टोली र भारतीय टोली होस् वा अमेरिकन टोली होस्, बालेनले बाल दिएको छैन राज्य। उसले सिर्फ नेपाल र महेन्द्र नीतिमा अगाडि बढिरहेको छ। नेपालमा पनि विदेशी हस्तक्षेपको कारणले गठित ट्रेड युनियन काङ्ग्रेस एमाले माओवादीका तपाईँका भातृ सङ्गठनहरू ध्वस्त बनाउन सकाउने होइन, राष्ट्रिय स्तरको स्वतन्त्र रूपले पनि मात्रै राख्ने, विद्यार्थीको पनि दलगत विद्यार्थी युनियनहरू खारेज गर्ने प्रयास गरेछ। गरिखाने भाँडो सकियो भनेर हो नि। अब उद्योग कारखाना खोले, भिरकुटी कागज कारखाना खोल्यो भने अब के होला त? दक्षिण एसियामा सबभन्दा ठुलो कारखाना थियो। जापान पठाउँथ्यौँ हामीले, सिङ्गापुर पठाउँथ्यौँ हामी, बङ्गलादेश पठाउँथ्यौँ। हाम्रा कागजहरूको नोट छापिन्थ्यो बङ्गलादेशमा, भुटानमा राज्य, होइन? भने अर्थ यो कुरालाई उनले फेरि रिसाइक्लिङ गरेर अगाडि बढाउँदैछन्। इभेन तपाईँको स्वतन्त्रबाट चुनाव जितेका महावीर सिंह पुनलाई पनि अब यो कृषि औजारहरू जे जे छन् वैज्ञानिकीकरणको लागि एकदमै निकटबाट सहकार्य गर्दैछन् भन्ने सुनिएको छ। उनी आफै पनि त इन्जिनियर बालेन होइन?
भनेपछि अघि खुलाउनु भयो, बालेन शाह महेन्द्र पथमा छन्, उनको ड्रेसअप, चस्मा, बोल्ने शैली सबै महेन्द्र पथमै छ। महेन्द्र पथ अगाले भन्दै गर्दा अब महेन्द्रले खोलेका सबै उद्योगलाई अब पुनर्जीवित बनाउँछन् त, अब पुनः सुचारू गर्छन्।
त्यो तपाईँलाई शङ्का छ र यसमा भने तपाईँ किन आउनु पर्यो त बालेन राजनीतिमा, वा तपाईँ हामी राजनीतिमा किन आउनु पर्यो? योभन्दा ठुलो मौका कहिले हुनसक्छ बालेन रविलाई यो देशलाई तपाईँको समृद्धशाली बनाउन, शक्तिशाली बनाउन? यिनीहरूले बाध्य बनाउँदैछ। सुन्नुहोस् न, भन्दैछु त, चाइना इन्डियाले जबरजस्ती नेपाललाई हेप्ने दुष्प्रयास गरेर बाध्य बनाउँदैछ। हामीले यो दुईटा शक्ति राष्ट्रहरूले नेपाललाई अनावश्यक रूपले यसरी पेल्ने अवस्थामा त यिनीहरूभन्दा शक्ति राष्ट्रसँग हामीले सहकार्य गर्नु त स्वाभाविक हो नि राज्य। किनकि मलाई त मेरो देश बचाउनु छ नि पहिले। मैले मेरो देश भन्दा भारत दुई चार टुक्रा होला कि चाइना चार टुक्रा होला कि भनेर अनि हाम्रो देशमा तपाईँका हस्तक्षेप पनि सहेर बस्न सक्छौँ त हामी। हामी त एक चीन नीति एक भारत नीतिमा छौँ नि त, होइन? भारत विरुद्ध हुने षड्यन्त्रलाई हामीले नेपालबाटै रोकेका छौँ नि त राज्य। चाइनाको एक चीन नीतिलाई तिब्बत विरुद्धको एक्टिभिटिज नेपालबाट हामीले रोकिरहेका छौँ भने चीनले पनि त त्यही वातावरणले नेपाललाई हेर्नु पर्यो नि त। हेर्नु परेको परेन? सगरमाथा नेपालको निल्ने दुष्प्रयास किन गर्ने? किन नस्वीकार्ने तपाईँले त्यो कुरा? होइन, इतिहास किन बिर्सेको यति चाँडो तपाईँहरूले? हिजो पनि हामी सानै थियौँ तर तिमीहरूलाई जितेका थियौँ, अहिले पनि सानो छौँ भूभागले मात्रै, तर विश्व सामु तपाईँको स्वतन्त्र राष्ट्रको हैसियतले त हामी तिमीहरूभन्दा धेरै इज्जतिलो राष्ट्रको जनता हो नि त, र त्यसको प्रधानमन्त्री हो नि त बालेन। तपाईँहरू गुलाम बन्नुभयो अमेरिकाको र जापानको, अनि के अरे बेलायतको र पोर्चुगलको, फ्रान्सको। हामी बनेनौँ, युद्ध लडेर आफ्नो भूभाग बचाइराख्यौँ र इतिहास साक्षी छ, विश्वमा जम्मा 8-10 वटा राष्ट्र स्वतन्त्र हुँदाखेरि हामी स्वतन्त्र थियौँ। यो अवस्थाको देशलाई ठुलो जनसङ्ख्या भएकै कारणले होइन, सामरिक दृष्टिकोणले हामीसँग समुद्रसँग नजोडिएकै कारणले अनावश्यक रूपले हेप्ने, पेल्ने, दुःख दिने गर्नुभयो भने त अमेरिकन इन्भल्भमेन्ट आवश्यक पर्छ त्यो गऱ्यो भने त्यो स्वीकार छ नेपालले। यसमा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु म।
होइन, यसरी ठुला शक्तिहरूले ठेलामठेल पेलामपेल गर्ने हो भने त देशै नरहने स्थितिमा पुग्ने रहेछ नि त, गाह्रो रहेछ।
मर्दा क्या नै कर्ता गर्छ क्या राज्य?
तैचुप मैचुप जस्तो अब लिम्पियाधुरा लिपुले कालापानी मिचिँदै गर्दा त्यही भूभागमा छिरेर इन्डियाले सडक बनाउँदै गर्दा काङ्ग्रेस, एमाले, माओवादीहरू त बोलेनन्, उनीहरू बिके भ्रष्ट भए भन्दै गर्दा जुन अहिले व्यापारिक मार्ग खुलाइसकेपछि त यो जनताको सरकार भनेको सुशीला कार्की सरकार बोल्नु पर्थ्यो, अब रासोपा सरकार बनाउँदैछ, उसले पनि त बोल्नु पर्ने होइन र हिजै?
होइन, युवाहरू कार्यकर्ताहरू बोलेका छन्, सरकार नबनिकन अहिले नै वातावरण नबिगार्ने पक्षमा हो। मलाई लाग्छ बालेनले नबोली धेरै कुरो गरिदिन्छ, उसको बोलेर गर्ने बानी नै छैन।
होइन, सुशीला कार्की सरकार,
सुन्नु न, जसरी राजा महेन्द्रले नबोली भारतीय सैनिक क्याम्प 17-17 ठाउँमा हटाए नि, हो त्यसै गरी नबोली यो समस्या समाधान गर्न सक्छ। यदि बालेनलाई पनि असमर्थ भयो र अप्ठ्यारो भयो भने उनले हामीसँग सम्पर्क गरे हुन्छ। यी सम्पूर्ण कुराहरूको योजनाबद्ध रूपले बालेनलाई सफल बनाउनको लागि हामी साथ दिन तयार छौँ।
यो सुशीला कार्की सरकार चाहिँ बोल्नु पर्दैन होइन? त्यसो भए
यो काम चाहिँ जाँदा जाँदा किन यिनले रिक्स मोल्छिन् नि सुशीलाले?
होइन त, सरकारको प्रमुख भइसकेपछि त देशको सीमा भूगोल मिचिँदै गर्दा त चट्टान भएर उभिनु पर्ने होइन, राष्ट्रिय आमाको तकमा मात्रै खाएर जाने अब
होइन, उनी यस्तो छ, चुनाव सकिए लगतै उनी काम चलाउ भइसकिन्। बरु बालेनले शपथ लिइसकेपछि यो विषयमा उनले दबाब दिलिन् वा आफ्नो आफ्नो कुराहरू होलान्, होइन? अहिले उनले बोल्न पनि मिल्दैन, बोलेर उनको कुनै तुक पनि छैन।
होइन। अब सुशीला कार्की सरकारले नियुक्त गर्यो, महान्यायाधिवक्ता सिफारिस गर्यो सविता भण्डारीलाई, किन पटक पटक विवादमा तानिन्छन्, पटक पटक मुद्दा नचलाउने निर्णय गर्छिन्? हिजो भर्खरै पनि तपाईँको ओर्लिङको जुन 7 अर्बको त्यो कर छली सम्बन्धी विरुद्धमा मुद्दा नचलाउने भनेर मुद्दा फिर्ता लिनुभयो भन्ने कुरा पनि छ। यो विषयलाई कसरी लिने अब हामीले?
होइन, अब बन्ने सरकार कोही मान्छे भएर गरेको हुन् भने यस्तै पात्रहरूले बालेन सरकारलाई फेल गराउँछ, बुझ्नुभयो नि? होइन भने यिनले जाने बाटो भनेको जेल हो। यदि केपी ओलीलाई कारवाही हुन्छ, शेरबहादुर देउवालाई कारवाही हुन्छ, लगायतको 46 सालदेखिको सबै भ्रष्टहरूलाई, यस्ता खालको विवादास्पद पात्रहरूलाई कानुनको कठघरामा ल्याइन्छ भनेर उद्घोषै गरेको छ नि रवि लामिछानेले। यो अवस्थामा रविकै मान्छे भयो भने पनि यिनी पनि जाने जेल नै।
अनि रविलाई पनि त मुद्दा नचलाउने भनेर फिर्ता लिनुभएको छ नि अस्ति सम्पत्ति शुद्धिकरणको।
त्यो बालेनलाई त्योसँग केही मतलब छैन। बालेनले आफ्नो काम गर्छ, प्रधानमन्त्री बालेन शाह हो, यिनले जाने भनेको जेल हो। यदि तपाईँले भनेको कुराहरू अनुसार उनी रङ छिन् भने अब यिनले जेल जान तयार भएर बसेको हुन्छ।
रङ भन्दा नि मुद्दा फिर्ता लिने निर्णय नै गरिसक्नुभयो नि त, रङै त होइन नि।
होइन, यता यसको मुद्दा, उता 7 अरबको कुरा के त? अनि त्यसको छानबिन गर्दैन होला त बालेनले। जस्तै तपाईँको अहिले पो प्रेम राई छ नि त, तर अख्तियार प्रमुख म त अब नयाँ सरकारले नयाँ नियुक्ति गर्छ नि, त्यहाँ त राइट म्यान राइट प्लेस हुन्छ, स्वतन्त्र व्यक्तिहरूलाई हालिन्छ। तपाईँ हामी कोही पनि हुन सक्छौँ त्यहाँ। अनि यो किन गरिस् भनेर छानबिन गऱ्यो भने त थाहा भइहाल्छ यहाँ कतिको 7 अरबको खेलमा 2-4 अरब बाँडफाँड भयो होला होइन। अनि राज्य दोहन गर्न तपाईँको शपथ ग्रहण गरेकै छैन, बालेन फेल गराउनलाई रवि लागेको हो भने त यसबाट पनि त नेपाली जनताले हेर्छ नि त, किनभने रविको पक्षमा पनि त उनले निर्णय गरिन् नि होइन। त्यस आधारमा म रविको मान्छे हो चाहिँ म यो गर्छु भनेर गएकी छन् भने त्यसमा बालेन चुप लाएर बस्छ जस्तो मलाई लाग्दैन। र रविले पनि यो विषयमा चाहिँ गम्भीर रूपले लिएर जसरी तपाईँले 46 47 सालदेखि आजसम्मको सम्पूर्ण सत्ता र शक्तिमा बसेकाहरूको सम्पत्ति छानबिन गर्ने जुन एउटा प्रतिबद्धता जाहेर गर्नुपर्छ घोषणापत्रमै, त्यस अनुरूप सविता भण्डारीलाई पनि बाँकी राख्नु हुँदैन।
अनि जेनजी आन्दोलनको प्रतिवेदन यो जनताको बलमा बनेको नागरिक सरकारले सार्वजनिक गर्नु पर्दैन?
यो गर्थ्यो होला। अब अहिले सबैभन्दा बढी यो प्रतिवेदन गर्ने बित्तिकै पक्राउ पर्नुपर्ने बाध्यता हुन्थ्यो केपी ओलीलाई। केपी ओली पितृशोकमा बसिरहेछन्, यो उनको भाग्य हो केपी ओलीको, बुझ्नुभयो। मैले पहिले पनि तपाईँलाई संवाद गरेको छु। जेनजी आन्दोलनको अपराधीलाई चाहिँ सुशीला कार्कीले नै समात्ने तयारी थियो क्या। ठ्याक्क उनको 95 वर्षको पिता बित्नुभयो। यो अवस्थामा प्रमुख दोषी केपी ओलीलाई अब पितृशोकमा बसिरहेको बेलामा, किरापुत्री बसिरहेको बेलामा समात्ने कुरा पनि भएन होइन। अब जाँदा जाँदै यो जिम्मेवारी पनि बालेनकै हातमा पर्छ, बालेनले यो कुरालाई चाहिँ बाहिर ल्याउँछन्।
तर शङ्काको दृष्टिकोणले हेरिन्छ नि त, यो प्रतिवेदन सुशीला कार्कीले सार्वजनिक गर्नु पर्थ्यो। अब बालेन शाह प्रधानमन्त्री भइसकेपछिको सरकारले गर्दै गर्दा रासोपाका धेरै सांसदहरूमाथि पनि त कुरा उठेको छ, उनीहरूलाई बचाइन्छ कि त्यो लुकाएर निकालिन्छ कि नागरिकले प्रश्न गरिरहेछन्। अझ जेनजीहरू त माइतीघरमा आन्दोलित छन् अहिले,
सुशीला कार्की नै परिन् भन्यो भने पनि छोड्नु हुँदैन, रवि नै पऱ्यो भने पनि छोड्नु हुँदैन। राजाकालीन न्याय प्रणालीमा यो हुन्थ्यो, आफ्नै भाइलाई देश निकाला गरेका थिए राजाहरूले, बुझ्नुभयो नि। त्यो बालेनले छोड्नु हुँदैन। सरकार प्रमुख बन्दैछन् बालेन, र मलाई रविको साथ छ। रविको रासोपाका टिमका 8-10 जना सांसदहरू दोषी परे, मैले यसलाई माफी दिनुपर्छ, हुँदैन, खबरदार
नाम त आएको छ नि त, पहिलादेखि देखिएको छ भिडियो फुटेजमा।
खबरदार खबरदार, हुँदैन। यही प्रवृत्तिबाट अगाडि बढेको कारणले आज केपी ओली, प्रचण्ड, देउबाहरूलाई नेपाली जनताले बढारेका छन्। यिनीहरूको लागि 18 वर्ष कुरे होलान्, तपाईँहरूलाई 18 महिना पनि कुर्दैनन् मित्र। त्यसकारणले जनताको मन जित्नलाई सहकर्मी साथीले जति अपराध गरे भने त्यसलाई ढाकछोप गर्ने काम गरे भने जनता ठ्याक्कै उल्टो एगेन्स्टमा जान्छन् र अर्को नयाँ रेभोल्युसन हुन्छ, त्यसको नेतृत्व नै हामी गर्छौँ। हाम्रो कानुनमा, हाम्रो न्यायमा उहाँ मेरो मान्छे हो, जति अपराध गरे पनि हुन्छ मानिँदैन। बाउ बने पनि छोड्नु हुँदैन, बाउ भए पनि। मलाई लाग्छ बालेनले छोड्दैन।
यता मानव अधिकारको रिपोर्ट आइसक्यो, सार्वजनिक भइसक्यो। प्रतिवेदनमा अब जस्तो तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक, विशेष गरी त राष्ट्रिय सुरक्षा परिषदमा त्यता अझ परराष्ट्र मन्त्री आर्जु राणादेखि प्रहरी प्रमुख आइजिपी खापुङ, यता सशस्त्रको अब प्रहरी प्रमुखदेखि नेपाली सेनाको प्रधान सेनापतिसम्मलाई कारबाहीको सिफारिस छ।
सार्वजनिक भएको छैन होइन र,
मानव अधिकारहरूले गरिरहेछ नि त त्यो आएको।
यो कुरा बाहिर आएको छ, सार्वजनिक भएको छैन। सेनालाई पनि कहाँ कुन कुरामा यिनीहरूले झुकाउनु खोजेको हो त्यो हिसाबले त्यो पनि कुनै डिजाइनमै सेना मुछ्ने प्रयास गरेको। सेना त कुनै पनि हालतमा मुछिँदैन, हेर्नुहोस्, अन्य निकायहरू मुछिन सक्छ, कसैलाई पनि बाँकी राख्नु हुँदैन। तर सेना कसरी मुछिन्छ? कसले बचाइदियो सेना? मानव अधिकार आएर बचायो यहाँ यो देशलाई। भदौ 23 र 24 गतेको आन्दोलन म यति ठुलो डिजास्टर भइसकेपछि, यति ठुलो ध्वंस भइसक्यो, यति ठुलो ठुलो तपाईँको आपद विपद भइसकेपछि सेनाको प्रमुख दायित्व थियो सेनाले राष्ट्रपति जोगाउने, जोगाए जोगाएन, प्रधानमन्त्री जोगाए जोगाएन, स्वयं शेरबहादुर देउवालाई मार्नै लागेको थियो जनताले पिटेर, जोगाए जोगाएन, देश जोगाए जोगाएन। यति ठुलो भयावह अवस्थामा राष्ट्रिय झन्डा लिएर आएर शान्तिपूर्ण रूपले एकजना पनि तपाईँको क्षति नपुर्याइकन सेनाले जोगाए।
तपाईँ सम्झिनुहोस् त, सुन्नु, मान्छेले नेपाली सेनालाई दोष देखाउँछ क्या, ती सबै अपराधी हुन्। नेपाली सेना मात्रै एउटा यस्तो संस्था छ जहाँ अहिलेसम्म राजनीति छिरिसकेका छैन। यिनीहरूले प्रयास चाहिँ धेरै गरे, तर सेनाले त आफ्नो काम गर्यो नि त। राज्य एक भारतले म सेना पठाउँछु है त्यस्तो अवस्था आयो भने भनिरहेको थियो, चाइनाले त्यही भन्दै थियो, अमेरिकाले गिद्धे नजरले हेरिरहेको थियो। सबै कुरालाई कति राम्रो म्यानेज गरेर सेनाले आज चुनाव पनि गराएर शान्तिपूर्ण रूपले बालेनलाई दुई तिहाईको प्रधानमन्त्री सुम्पिँदैछ। यो कसले सुम्पेको तपाईँलाई थाहा छ? नेपाली जनताले मत दिए र यो सुम्पिने काम नेपाली सेनाले गर्यो। सुशीला कार्कीले गरेको हो? खोल्च्याङ खोल्च्याङ गर्दै गर्न सक्थिन्। प्रधानमन्त्रीको रूपमा उनी एउटा मूर्ति मात्रै थिइन् राज्य, सबै भूमिका निभाएको नेपाली सेनाले हो। खबरदार गर्न चाहन्छु कसैलाई पनि, 1 करोडभन्दा बढी नेपाली जनता बेच्यो, प्रजातन्त्र आएपछि कुरा गरेको, 1 करोडभन्दा नेपाली जनता बेच्यो, देशको असली शासकलाई पाखा लगायो। नेपाली जनता, राजा र नेपाली सेना मिलेर बनाएको देशमा अब एउटै संस्था छ, एउटा चट्टान झैँ उभिएको नेपाली सेना। त्यो सेनालाई पनि बदनाम गराएर यो देश खान खोज्दैछ कुनै न कुनै रूपले विदेशी शक्ति राष्ट्रहरू। त्यसमा नेपाली जनता सचेत हुनुपर्छ। म खबरदार गर्न चाहन्छु। र अशोक राज सिग्देलजीले देशलाई शान्तिपूर्ण तवरले, यिनलाई त शान्ति पुरस्कार दिनुपर्छ, विश्व पुरस्कार, साँच्चै भन्दाखेरि नोबेल पुरस्कार।
अनि चाहेको भए त अप्ठ्यारो स्थितिमा आफै देश हाँक्न सक्थ्यो नि, स्वार्थी देखिएनन् नि प्रधान सेनापति त।
सक्दैनन्, कब्जै गर्न सक्दैनन्। अनि यस्तो एउटा शान्तिपूर्ण रूपले यति कूटनीतिक ढङ्गले यसरी आफ्नो देशलाई तपाईँको जीवन्त राख्न सफल प्रधान सेनापतिलाई बदनाम गराएर नोबेल शान्ति पुरस्कार दिए हुन्छ भनेर ल मेरो माग हो। ल राज्य सिङ्गो देश जलेको छ, हजारौँ हजार घरहरू जलेका छन्, सबै ध्वंस छ, प्रहरीले सेरेन्डर गरेका छ, सशस्त्रले सेरेन्डर गरेका छ, प्रधानमन्त्री बालुवाटारबाट भागेको छ, राष्ट्रपति शीतल निवासबाट भागेको छ। देशमा एउटै दुईटा शक्ति अडिग रूप भएर बस्यो राज्य, त्यो भनेको नेपाली सेना र अर्को राजा ज्ञानेन्द्र नै हो। निर्मल निवासबाट त कहीँ निक्लिनु भएन त, र एकजना जनताले निर्मल निवासमा ढुङ्गा पनि हानेन, आर्मी ब्यारेकमा ढुङ्गा पनि हानेन, हान्यो। हजारौँ प्रहरी कार्यालयहरू जल्यो, प्रहरी बिटहरू जल्यो, सशस्त्रको बिटहरू जल्यो, तर आर्मी र राजाको कहीँ पनि क्षति भयो राज्य। किन भएन होला त भन्दाखेरि नेपाली जनतालाई थाहा छ क्या यो देश राजाले बनाएको र देश बचाएको नेपाली सेनाले हो।
तर अब राजाको मुद्दा त सेलायो होला नि होइन? अब रासोपाले अब लगभग 2/3 ल्यायो, अब केही सिट कम भए पनि रासोपाले सरकार चलाओस् भनेर जनताले अब आफ्नो म्याग्नेट भोट दिए, घन्टीमा छाप हानिदिइसकेपछि अब राजावादीहरू पनि चुपचाप हेरेर बसे भइहाल्यो नि घरमै।
तपाईँले भनेअनुसार कानुन त उनीहरूको विधान त चाहिँ तपाईँले भनेको सही हो, तर राजा भनाउवादी भनाउँदा पार्टीले जनताको विश्वास जित्न नसक्दाखेरि कागजी रूपमा चाहिँ तपाईँले भनेको कुरा, तपाईँले गरेको प्रश्नलाई म जायज मान्छु। तर जनस्तरबाट जुन मनोज सापकोटाले फिल्ड सर्वे गरेको छ त्यो सर्वे त गलत हुनै सक्दैन नि। बालेनले 40,000 बढी मतले जित्छ भनेर मैले पहिले भनेको थिएँ। कति मान्छे हाँस्थे मलाई, गिज्याउँथे। 50,000 भन्दा थोरै मतले कमले बालेनले चुनाव जिते। सुन्नुहोस् है, 180देखि 210 सिट आउँछ रासोपाको भनेर मैले फिल्ड सर्वे गरेर भनेको थिएँ, त्यो पनि मिल्यो। र 99% नेपाली जनता राजाको पक्षमा छन् भनेर मैले भनेको छु, यो पनि मिल्छ। मिलेन भने र राजा ल्याएनन् भने बालेन शाह र रविको पनि कार्यकाल 18 महिनाभन्दा बढी टिक्दैन, ढुक्क हुनुहोस्। किनभने यो देशमा विदेशीको हस्तक्षेप रोक्ने एक मात्र शक्तिशाली संस्था छ, त्यो भनेको राज संस्था हो। त्यो राजाको सिरपेच मात्रैले तपाईँको अमेरिका, बेलायत, भारत र चिनको मुटु काप्ने गर्छ राज्य। त्यति वेटदार चिज हो क्या त्यो राजदण्ड र सिरपेच।
होइन जस्तो अब
सुन्नु न, मलाई बोल्न दिन्न। अनि त्यो संस्थालाई बालेनले ल्याएनन्, मेरो संविधानमा त छैन भनेर रविले भने यिनीहरूले आफ्नो खाल्टो आफै खन्दैछन्। किनकि सुरुवात गरिसक्यो भारत र चिनले। सुरुवात के गर्यो? नाका खोल्यो, नेपालको भूभाग प्रयोग गरेको छ। नेपाललाई नसोधी चाइना र भारतले आफू खुसी गर्न थालिसक्यो। यो भनेको स्पष्ट सन्देश दिएको हो उनीहरूलाई, हाम्रो हस्तक्षेप स्वीकारे, नभए तँलाई हामी चल्न दिँदैनौँ। अनि यो अवस्थामा यी सबै कुरा रोक्नको लागि बालेनले शपथ खानुपर्ने नै राजाको हातबाट हो क्या। अपवित्र प्रधानमन्त्री के राष्ट्रपति जो तपाईँको शीतल निवासबाट भाग्यो, शीतल निवासबाट भागेको राष्ट्रपतिको हातबाट शपथ खाने कि छेउमै देशको पक्षमा अडिग भएर बसेको निर्मल निवासका राजा श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको हातबाट खाने? भन्दैछु म, केही हप्ता बरु आफ्नो शपथ पछि सार, त्यो हो भने, होइन भने अहिले पनि 4 दिन समय छ, जे पनि गर्न सकिन्छ यो विषयमा। हाम्रो यो स्पष्ट सुझाव सल्लाह हो, देशभक्तिपूर्ण सल्लाह हो राज्य। र बालेनको कार्यकाल 35 वर्ष अझै भएको छन्।
जस्तो
केपी ओली प्रचण्डहरूलाई हेर्ने भने अझै 35 वर्ष लम्बी रेसका घोडा बनाउनु छ भने किन्तु परन्तु नभनी आँखा चिम्लेर सम्पूर्ण राजसभाका तपाईँको सदस्यहरूलाई मनाएर र केही राप्रपाका सदस्यहरूको तपाईँको मत लिएर संविधान चेन्ज गरेर वा संविधान जलाएर भए पनि, अन्तरिम संविधान लेखेर भए पनि, तपाईँसँग छैन भने हामीसँग तयार छ अन्तरिम संविधान, हामी त्यो अन्तरिम संविधान दिन्छौँ। यो पनि क्रान्ति गरेर बालेनलाई सत्ता सुम्पेका हुन् नेपाली जनताले। भदौ 23 गते पनि क्रान्ति गरेर सुम्पेका थिए, त्यतिखेर मिलेन, अहिले चुनाव मार्फत मिलेको छ, त्यो पनि क्रान्ति हो, त्यो सुम्पेका छन्। तुरुन्तै संविधान पूर्ण रूपले खारेज गरेर अन्तरिम संविधान लेखेर भए पनि राजाको हातबाट शपथ खानुहोस् बालेनजी।
होइन, संविधान संशोधन खारेज सभामा पो रासोपा लगभग अब महावीर कोही जोड्दाखेरि 2/3 पुग्ला।
गाह्रो छ नभए तपाईँलाई
राष्ट्रिय सभामा त काङ्ग्रेस एमाले माओवादी त ठाडै छन् नि, कसरी त्यो परिवर्तन संशोधन गर्न सक्छन्?
म भन्दैछु त तपाईँलाई, जस्तै 1170 जनालाई, ठिक छ मैले प्रश्न बुझेँ, 1170 जनालाई अलरेडी अल्टिमेटम गइसक्यो। यो अल्टिमेटम भनेको राष्ट्रिय सभाका भ्रष्ट ती नियुक्ति पाएकाहरूलाई पनि हो। अब भर्खरै हिजो अस्ति एमालेबाट एकजना झाँक्री गइन् होइन, अनि उनीहरूकै बहुमत होला, काङ्ग्रेसकै बहुमत होला, त उनीहरू कहाँ कोबाट नियुक्ति भएर राष्ट्रिय सभामा गएका हुन्? काङ्ग्रेस एमालेबाट। काङ्ग्रेस एमाले अर्थात् अलमोस्ट सबै भ्रष्टाचारी। अनि यिनीहरूको सम्पत्ति छानबिन गर्नलाई बालेनले टिम खटाइसकेको छ। ध्यान दिनुहोस् है, यहाँ सम्पत्ति शुद्धिकरणमा पनि तपाईँको त्यही लेभलको सबैको बायोडाटा बाहिर ब्लु प्रिन्ट झिकिसकेको छ। भ्रष्टाचार नगरेको, अपराध नगरेको कोही पनि छैन, 100% छैन राज्य। किनकि यिनीहरूले राइट म्यान राइट प्लेस अनुरूप लगेको भए बालेनले गर्ने राम्रो कामलाई रोक्न सक्दैनन्। दलगत रूपले जाने बित्तिकै यिनीहरू विरुद्ध छानबिन हुन्छ, यिनीहरू जेल जान्छन्। अनि सिङ्गो पार्टी त ध्वस्त भइसक्यो, मैले पार्टीको अडान लिने, तर मैले जेल जानु पऱ्यो भने के गर्नु, म त हुँदैन, बरु बालेनले जे भन्छ त्यही मान्छु भन्छन्। ढुक्क हुनुहोस्।
त्यति सजिलै कहाँ छोड्छन् हो, उनीहरू नि निर्वाचित सांसदहरू हो नि, राष्ट्रिय सभामा पनि टिको लगाए त कहाँ हो र?
निर्वाचित भएर के गर्ने? भ्रष्टाचार त छन्, भ्रष्टाचारी त छन् नि। अहिले राम्रो काम गर्न लागेको बेलामा साथ दिए भने कम्तीमा कम सजाय होला भनेर आफू बाँच्नको लागि भए पनि बालेनलाई रोक्दैनन् यिनीहरूले। ढुक्क हुनुहोस्। नभए
6 वर्षको कार्यकाल हुन्छ, उनीहरू पनि चुनिएका सांसद हुन्।
राज्य रामकुमारी झाँक्री गएकी छन्, त्यही प्रवृत्तिका मान्छेहरू गएका छन्।
59 जनामा 3 जना पो मनोनित होला नि त।
निष्पक्ष छानबिन गर्न जाने जेल होइन, घर हेर्नु भएको छ के काम गरे त, जागिर के गरी होइन, उसका श्रीमान सरकारी जागिर छन्, तलब कति हो, अनि त्यो घर कहाँबाट बन्यो, खोज्ने बित्तिकै सबै गएनन्, घरलाई घुर्लुपै परेन जेल। अनि न्यु खोज्न आउँछन्, आफू जेल गएर केपी ओलीलाई बचाउँछन् यिनीहरूले, आफू जेल गएर शेरबहादुर देउवालाई बचाउँछ। अब जो कि अप्ठ्यारो पर्ने बित्तिकै देश छोडेर भागिसक्यो। यो गलत उसमा नपर्नुहोस् भने बालेन एक्लो हुँदाखेरि महानगरमा साराले घेराबन्दी गर्दाखेरि तपाईँले ध्यान दिनुभयो र तपाईँले राजी, बालेन एक्लो हुँदाखेरि लाइभ गरेर सबैलाई तह लगाएको थियो बालेनले। नगरपालिकाको वडा अध्यक्षहरूले, वडा सदस्यहरूले, उपमेयरले नसकेपछि प्रधानमन्त्री प्रयोग गरेर बालेन सकाउन खोजेको थियो केपी ओलीले। आफूले प्रत्यक्ष आक्रमण गर्न नसकेर आफ्नो तपाईँको यातायात मन्त्री प्रयोग गरेर पनि बालेन सकाउने प्रयास गरेको थियो, गरेको थियो कि थिएन? सुकुम्बासी प्रयोग गरेको थियो, आफ्नो गुन्डा सुकुम्बासीहरू, हुकुमबासीहरू, आफ्नो तपाईँको कवाडी हुकुमबासीहरू प्रयोग गर्न खोजेको थियो बालेन सकाउनलाई। ट्राफिक प्रयोग गर्यो, तपाईँको फुटपाथ प्रयोग गर्यो, कहीँ कतै नसकेपछि तपाईँको प्रशासनिक निकायका प्रमुख, प्रशासकीय अधिकृत भ्रष्ट वा दलाल वा आफू निकटको मान्छे पठाएर बालेनलाई काम गर्न नदिने हुँदाहुँदै पनि बालेनले हराएर बसेको थियो। अब त उसँग सबै कुरो छ, 2/3 बहुमत छ राज्य, जनताको साथ छ, पुलिस प्रशासन आर्मी सबै उसँग हुन्छ। अनि ती भ्रष्टहरूले अब न्यु खोज्ने दुष्प्रयास गर्लान् भने हिजो बालेन केही थिएन र त यिनीहरूलाई तह लगाएको थियो। अनि अब राष्ट्रिय सभा प्रयोग गरेर यो गर्छु गर्छु, यो कल्पना नगरे हुन्छ। ती राष्ट्रिय सभाका पनि सदस्यहरूको सबैको सम्पत्ति छानबिन गरेपछि उनीहरू आफै लुरुको पर हस् हजुर जे भन्नुहुन्छ त्यही मान्छु भन्छन्, देशको पक्षमा काम हुन्छ।
होइन, अब हर्क साम्पाङको भूमिका के होला त? अब चौथो शक्ति भएर उदाएर राष्ट्रिय दल भएर आयो, संसदमा थियो।
बालेनलाई बिग्रिन नदिने नै हर्क साम्पाङ राई हुन्छ। हेर्दै गर्नुहोस्, लिम्पियाधुरा लिपुलेको पक्षमा होस् वा एसपीपी एमसिसीको पक्षमा होस्, जनताको प्रतिनिधित्व गर्दै बालेनलाई साथ दिने भनेको राजसभाको नेताहरू बन्छ बन्दैन मलाई थाहा छैन, तर ज्ञानेन्द्र शाही र हर्क साम्पाङ राईले बालेनलाई दह्रो साथ दिन्छन्।
एसपिपी अब नेपालमा आयो, अमेरिकी बेस आइसक्यो भने इरानले क्षेपास्त्र हानिदिने भयो अब नेपालमा भन्दैछन् आज।
यो बकवास कुरा नगरौँ, यो चाहिँ हुँदैन होइन।
किन अमेरिकी सेनाको बेस जहाँ छ त्यहाँ इरानले हानिदिरहेछ नि।
नेपालमा त छैन नि त बेस।
एसपिपी पास भइसकेपछि आउँछ भन्दैछ।
कहिले पास हुने कहिले आउने, यो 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 गए गुज्रेको बुद्धि नभएका नेपालीहरूको धेरै कुरा नगरौँ, यो अति हो क्या यो कुरा। पहिले एसपिपी पास भएकै छैन, अघिल्लो सरकारले रोकेको एसपिपी बालेनले पास गर्ला त? चाहिने कुरो गर्नु नि तपाईँ। शेरबहादुर देउवाले त एसपिपी पास नगर्न दिएका हुन्
सेनाले त एसपिपी चाहिन्छ भनिरहेछ त, बोलेको छ त सेना पनि।
होइन। सेनाले खोजेको एसपिपी अर्कै थियो, तपाईँलाई थाहा छैन। सेनाले चाहिँ बिल्कुलै सहायताको एसपिपी, त्यो पनि 2017मै बनेको एसपिपी हो, त्यो अर्कै हो। यो अहिलेको सेना होइन, पहिलेकै सेना प्रमुखले खोजेका हुन्। त्यतिखेर बिल्कुलै रूपले सरकारबाट होइन, आर्मीको तर्फबाट मात्रै सम्झौता गर्न खोजेका थिए। यो सेनालाई अनावश्यक विवादास्पद रूपले मुछिन खोजिँदैछ। अहिले जुन एसपिपी आउन खोज्दैछ, संसदबाट एमसिसी तपाईँको जुन टेबल भइसकेपछि त्यो टेबल संसदमा लानलाई तपाईँको आइडिया दिने नै एमाले निकट वकिलहरू, मन्त्रीहरू र केपी ओली हो। नभए सर्लक्कै एउटा प्रोजेक्ट पास हुँदै, यस्ता प्रोजेक्ट त नेपालमा धेरै अहिले पनि चलिरहेछ। संसदबाट टेबल गराइसकेपछि संविधानभन्दा माथि भयो, त्यो चाहिँ देशको लागि खतरा हो भनेर आन्दोलन गरे हो नि त हामीले, बुझ्नु भएन? त्यस मानेमा पास गर्छ नेपालले बाध्य भएर, यदि चीन र भारतले यसै गरी हस्तक्षेप गरिरह्यो भने। मर्ता क्या नै कर्ता गर्छ गर्दैन, गर्छै गर्दैन भन्नु न। 71 ठाउँभन्दा बढी ठाउँमा नेपालको भूभाग रातारात तपाईँको पिलर सार्ने, अनावश्यक रूपले दुःख दिने, कहिले पेट्रोल बन्द गराउने, कहिले नाकाबन्दी गर्ने, विषादी खानेहरू खानेकुराहरू नेपाल पठाउने, लिपिधुरा लिपिले लुट्ने, के अरे हाम्रो कोशीदेखि लिएर महाकाली सबै लुट्ने, नेपाली नेता प्रयोग गरेर, अनि सधैँ चुपो लाएर बस्दैन। मर्ता क्या नै कर्ता हुन्छ। र बाध्यताको परिस्थितिमा मैले फेरि पनि भने, भारत र चीन शक्ति राष्ट्रले नेपालमा अनावश्यक हस्तक्षेप गर्छ भने हामीले तपाईँभन्दा शक्तिशाली राष्ट्रको सहयोग खोज्नै पर्छ, त्यता नेपाल ढल्किन्छ।
हर्क फायर छन् प्रमुख सचेतकले सेवा सुविधा नपाउने भइसकेपछि कि मन्त्रीले पनि नदिनु, नभए हाम्रो प्रमुख सचेतकलाई पनि दिनु भनिसके।
ठिकै कुरा हो, त्यो माग पुरा गर्नुपर्छ कि तपाईँहरूले पनि नलिनुहोस्, उहाँहरू पनि त जनताबाट प्रतिनिधित्व गरेर आएको राष्ट्रिय पार्टी हो नि। तपाईँ राष्ट्रिय पार्टीको मान्यता चाहिँ किन दिएको त? पहिला सरकारले बरु त्यो गरेको थियो, एउटा प्रमुख सचेतकलाई सुविधा दिँदैखेरि अर्को आउने 5 वर्षमा ऊ पार्टी ठुलो हुन्छ भनेर डराएको हो त? होइन भने खुरुक्क दिनुहोस्। राप्रपा र सङ्घ संस्कृति पार्टीलाई मात्रै रोक्न पाइन्छ त?
10 सिटभन्दा कम भएर नि त सांसद।
के त हर्क साम्पाङ राई भन्दा तपाईँको प्रचण्ड ठुलो हुन्छ अब के अरे देशभक्त हुन्छ नेपालमा? ज्ञान साई भन्दा प्रचण्ड देशभक्त हुन्छ? यस विषयमा बालेन शाहले गम्भीर भएर सोच्छ होला र आफ्नो माग पुरा गर्छ होला।
महाकालीमा पुल हाल्न पुगिसक्यो हर्क साम्पाङ।
ऊ काम गर्ने मान्छे भने म
तुइन हटाएर जसरी नेपालीहरू मारिएका थिए इन्डियाले तुइन काटेर
श्रमिक क्रान्तिको विश्व नेता हो क्या, श्रमको विश्व नेता हो, म उसलाई विश्व नेता मान्छु। हर्कले मेरो गुण देखेका छैनन्, उनलाई यसबाट पनि जिताउनलाई सबैले हर्क साम्पाङ राई हार्छ भन्थे। तपाईँलाई थाहा छ त म हर्क जिताउन 2 दिन धरानमा गएर उनको प्रचार प्रसारमा, अब राजा नमान्ने हर्कलाई प्रचार गर्यो भनेर केही मूर्खले मलाई गाली गरे। मलाई थाहा थियो यो रिजल्ट आउँदैछ, राजावादी शक्ति हार्दैछ, तर तत्त पात्रहरूले जित्नुपर्छ भनेर मैले मेरो भनाइ सार्वजनिक गरेको छु त।
9 वर्ष पुरानो टी सर्ट लाएर संसद छिर्ने, संसद भवनभित्र जम्मै संसदहरूलाई श्रम गर्न जाउँ भनेर ठेलामठेल गर्छन् जस्तो छ हर्कले।
ठिकै कुरा हो। मलाई त यिनलाई तपाईँको डिफेन्स मिनिस्टर बनाएर होइन,
गृहमन्त्री, रक्षा मन्त्री,
रक्षा मन्त्री बनाएर एग्रिकल्चर पनि त्यसैमा जोडेर यिनलाई त्यो मन्त्रालय दिए हुन्छ, कृषि मन्त्रालय पनि जोडेर दिएर उनलाई रक्षा मन्त्री दिए हुन्छ। अनि 9 क्लास 10 एसएलसी सर्टिफिकेट पाउनलाई 2 वर्ष तपाईँको कृषिमा काम गरेकै हुनुपर्ने बाध्यता बनाएर, अनि 2 वर्ष सैन्य तालिम लिन बाध्य बनाएर मात्रै +2 वा तपाईँको ब्याचलर सर्टिफिकेट दिने सिस्टम लागू गरिदियो भने देशमा राष्ट्रियता के हो र एग्रिकल्चर कृषिको महत्त्व के हो भनेर नेपाली जनताले बुझ्नेछन्। त्यो अनिवार्य सैनिक तालिम र अनिवार्य कृषि तालिम चाहिँ गराउनु पर्ने नियमको लागि यिनलाई रक्षा मन्त्री र कृषि मन्त्रालय जिम्मा दिए हुन्छ। दुवै कुरा नेपाल र नेपालीको हकमा हुन्छ, हितमा हुन्छ, दिए हुन्छ। मलाई त सल्युट गर्छु कसम होला। सामान्य कुराहरू घरमै एकै ठाउँमा सुत्ने श्रीमान श्रीमती बिचको त गोडा लाग्छ राज्य। सबै कुरा हर्क साम्राज्ञीले भनेको सही नै हुन्छ भन्ने छैन, तर समग्रमा उनी नेसनलिस्ट हुन्, उनी श्रमिक क्रान्तिको विश्व नेता हुन्।
होइन, हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
प्लिज बालेनजी, शीतल निवासबाट भागेको राष्ट्रपतिको हातबाट कसरी होस् जसरी होस् शपथ नखानुहोस्, एकदमै अपसगुन हुन्छ त्यो। अनि यो सविता भण्डारी लगायत जे जे केसहरू आएका छन् वा रासोपाका साथीहरू पनि त्यो प्रतिवेदनमा केही मुछिएका छन् भने दोषीलाई कारवाही गर्नुबाट पछि नहट्नु होला, अन्यथा सुरुवातै तपाईँको यस्तो गलत बाटोबाट अगाडि बढ्छ कि तपाईँ बिस्तारै फेलर बन्न सक्नुहुनेछ। तपाईँलाई फेलर हुने छुट छैन बालेनजी, हामी साथमा छौँ। तपाईँको शपथ यो देशकै सबभन्दा पवित्र मान्छेहरूबाट लिने वातावरण मिलाउनुहोस्, कोल्याप्स गर्नुहोस् यो संविधान। यो संविधान नेपाली जनताले जलाएकै हुन्। जति बेला सिंहदरबार जल्यो, शीतल निवास जल्यो, तपाईँको संसद भवन जल्यो, राष्ट्रपति कार्यालय जल्यो, संविधान जलाएको हुन्थ्यो। त्यो जलेको संविधानलाई हुर्मत दिँदै त्यही संविधानलाई टेकेर त्यो भागेका राष्ट्रपतिको हातको शपथ नखानुहोस्, मेरो हार्दिक आग्रह छ। जहाँ अहिले पनि देश सम्हालेर बसेको राजा छँदै हुनुहुन्छ, त्यो पवित्र मान्छे जसले सदा सर्वदा देश र जनताको पक्षमा मात्रै एउटा चिन्तन गरिरह्यो, आवाज दिइरह्यो र आज तपाईँहरूमाझ नेपाली जनता ढल्किनुमा त्यो राजाको धेरै ठुलो हात छ। उहाँको हातबाट शपथ खाने वातावरण बनाउनुहोस्। राजसभाका नेताहरूले पनि त्यो कुरालाई चाहिँ आत्मसात गर्नुहोस्, अन्यथा म फेरि पनि दोहोऱ्याउँछु, 104 वर्षसम्म राणाहरूले नफालेको राजा, बीपी कोइराला, मदन भण्डारी जो राजा विरोधी थिए उनीहरूले अँगालेको राजा, पछिल्लो अवस्थामा हामी जस्ता स्वागत नेपाल, दुर्गा प्रसाई जस्ता हजारौँ लाखौँ जनताले चाहिन्छ भनेको खोजेको राजा,
त्यो त दीपक मनाङेले शुद्ध चाहिन्छ भने नि अहिले।
दीपक मनाङ्गालेसम्म राजा चाहिन्छ भनेको अवस्थामा जस जसले राजा फाले त्यसलाई नेपाली जनताले के गरे, प्रचण्ड ओली देउवाको हालत हेर्दा हुन्छ। यो देशमा विदेशी हस्तक्षेप रोक्नुपर्छ भने पनि राजाको आवश्यकता छ, दलपतिले सक्दैन। र तपाईँले आफ्नो गार्जेनको रूपमा त्यो पवित्र मान्छेलाई राख्नु जसको पुर्खाले यो देश बनाएको हो, अनि मात्रै तपाईँको first impression is last impression हुन्छ नि। रामनवमीको दिन शपथ गर्दै हुनुहुन्छ, शपथ खाँदै हुनुहुन्छ, तर अपवित्र मान्छेको हातबाट खाँदाखेरि त्यो धेरै ठुलो अपसगुन हुनसक्छ। प्लिज राजाको हातबाट शपथ खानुहोस्, मेरो हार्दिक आग्रह छ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।